सबै कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी ढिलो नगर्दै परमेश्वरको वचनको समयमा हामी आएका छौँ र यो समय को निमित्त म आदरणीय पास्टर सूर्यलाई यो समय दिन चाहन्छु। सूर्य सरले यो समय लिनुहुनेछ। हामी सबैजनाले आमेन भनेर उहाँलाई स्वागत गर्नेछौँ।
Amen.
आमेन।
Hallelujah.
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशूको नाममा जय मसीह।
जय मसीह।
मैले यो लकडाउन अवधिमा यो दोस्रोचोटि चाहिँ अनलाइनबाट वचन बाँड्दैछु। अस्ति हाम्रो आमोस जीकै पहलबाट शनिबार उहाँको सानो झुन्डमा वचन बाँड्ने मौका दिनुभयो र अहिले फेरि यहाँहरू सङ्गठित भएर देशको कुना काप्चाबाट एकसाथ यसरी आज यो चाहिँ यो आजको यो समयलाई हामी विशेष परमेश्वरको वचनबाट बाइबलका केही सत्यताहरूलाई हामी हेर्नेछौँ र हामी जहाँ छौँ, जे गर्दैछौँ, हामी सबैको लागि यो वचनबाट आज प्रशस्त आशिष मिल्नेछ भन्ने मैले विश्वास लिएको छु र धेरै समय नलिँदै आज हामी विशेष यस्तो समयमा छौँ, यस्तो परिस्थितिमा छौँ, सायद यसको हामीले व्याख्या गरिरहनु पर्दैन, यसको परिभाषा पनि दिनु परिरहेको छैन, किनभने अहिले जुन समयबाट हामी भएर गइरहेका छौँ यो चाहिँ सायद हाम्रो यो पुस्ताले भोगेको सबैभन्दा ठुलो चाहिँ एउटा समय हो, चुनौतीको समय हो, सङ्कटको समय हो। यो चाहिँ सोच्दै नसोचेको हाम्रो निम्ति एउटा समय हो। त्यसकारण अब अहिले हामी स्वर सुनेका छौँ। अहिले त मलाई त फोनहरू आउँदा पनि डर लाग्छ, किनभनेदेखि अब यहाँ कतिलाई प्रिय घटना घट्यो कि, कसैलाई आफन्तलाई केही भइहाल्यो कि भन्ने अहिले सोचाइ विचारले गर्दा अब यो मोबाइलमा पनि धेरै अब अहिले खबरहरू डरको, त्रासको, होइन, सङ्कटको कुराहरू चाहिँ हामीले सुनिराखेका छौँ र हामी त्यसमध्येमा कतिजनाले यी कुराहरू भोगी पनि रहेका छौँ। र विशेष यहाँहरू जतिजना देशको कुना कचरामा र विशेष हाम्रो देशको रक्षा गरिरहनु भएको छ, तपाईँले विशेष गरिकन सीमाको रक्षा गरिरहनु भएको छ, अनि यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। अनि हामी यति निश्चित छौँ कि हामी अरूबाटको एउटा भौतिक आक्रमणबाट हामी सुरक्षित छौँ, तर हामीभित्रको आक्रमण र हाम्रो वरिपरिको आक्रमणले चाहिँ हामी सबैलाई सताइरहेको छ। यो पनि सत्य कुरा हो। त्यसकारण जेसुकै भए पनि बाइबलले हामीलाई हुन आउने कुरा, भएका कुरा र हामीले भोगिराखेका कुरामा सबै कुरा बताएको छ। हामीले कति कुराहरू नजानेको हुन सक्छौँ, कति कुराहरू जानेको हुन सक्छौँ।
Hello.
त्यस कारणले गर्दा अब अहिले यो सङ्कटको समय भन्छ यसलाई है, यसलाई एउटा महामारीको समय पनि भनिन्छ। र यो त्यस कारणले गर्दा यो सङ्कटमा यसलाई कसरी यसलाई सामना गर्ने, सङ्कटमा कसरी विजय पाउने भन्ने कुरा चाहिँ, विजय हुने भन्ने कुरा चाहिँ हामीले अहिले जान्नुपर्ने अवस्था छ। अरू जेसुकै कुरा भए पनि यसमा हामीले कसरी सामना गर्ने, हामीले हाम्रा आफन्तहरूलाई
यही नम्बर।
हामी एकअर्कामा कसरी यो कुरालाई सामना गर्ने भन्ने कुरा र यसबाट हामी सबैले पार पाउनु परेको छ। त्यसकारण यसबाट कसरी विजय हुने, म आज बाइबलका केही सत्यताहरूबाट यहाँहरू सबैलाई सङ्कटको सामना र त्यसमाथि विजय हुने बारेमा हामी हेर्नेछौँ। म सँगसँगै यहाँहरूले उपदेशकको पुस्तक 3 अध्यायको 1 पदलाई, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र येशू, हामी धन्यवाद भन्छौँ वचनको लागि। आज तपाईँको वचन हामीले हेऱ्यौँ, सबै कुराको लागि समय छ र हाम्रो क्रियाकलापको पनि बेला र समय छ भन्ने कुरा हामीले आज तपाईँको वचनबाट सुन्न पायौँ। त्यसकारण यो वचनबाट साँच्चै नै सङ्कट पनि प्रभु हाम्रो क्रियाकलाप, हाम्रो कार्यलाप नै आउँछ र यो समय हो भन्ने कुरा तपाईँको वचनमा लेखिएको छ। यसकारण यसका केही सत्यताहरू हामी सबैलाई बुझ्ने ज्ञान दिनुहोस्। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु, आउने बाधाहरूलाई इन्कार गर्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
Amen. Hallelujah.
ल, हामीले एउटा सत्यता हेऱ्यौँ। हामी कतिलाई यो अनौठो लाग्छ, किनभने हिजोको दिनसम्म, 5 महिना अगाडिसम्म हामीले बाइबलबाट सुनिराखेको प्रभुले आशिष दिनुहुन्छ, प्रभुले शान्ति दिनुहुन्छ। तर कतिचोटि हामीले के सोचेनौँ भने सङ्कट त पनि हामीलाई आइपर्छ भन्ने कुरा हामीले कति सोचेनौँ। र हामीले यो कुरा त पढेकै हो, हामीले यो कुरा हेरेकै हो, तर यसरी महामारी आउँछ भनेर यसलाई हामीले जोड्न सकेनौँ। तर बाइबलले बताउँछ सबै कुराको लागि समय छ, अर्थात् यसलाई ऋतु पनि भन्छ है।
यो ऋतु भनेको, यो सिजन भनेको, यो समय भनेको चाहिँ यहाँ के लेखेको छ भने सबै कुराको लागि भनेपछि यहाँ त सङ्कट पनि आयो, महामारी पनि आयो, हैन? भन्नुको अर्थ के रहेछ भनेदेखि महामारी पनि छ, सङ्कट पनि छ, मानिसको जीवन सोचे जस्तो र उसले विचार गरे जस्तो छैन। त्यसकारण यसले के कुरा बताउँछ भने यो संसारमा भएका सबै कुराहरू परिवर्तनशील छ भन्ने कुरा देखाउँछ। तर एउटा कुरा यो वचनले अर्को के पनि देखाउँछ भने परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। धेरैलाई यो कुरा नबुझेको कारण मान्छे आत्तिरहेका छन्। अहिले धेरै मान्छेलाई गाह्रो भएको छ, धेरै मान्छेलाई सङ्कटको सामना गर्नलाई चाहिँ गाह्रो भएको छ। त्यसकारण यो कुरा हामी नबिर्स्यौँ। पहिलो कुरा, सबै कुरा परिवर्तनशील छ तर परमेश्वर परिवर्तन हुनुहुन्न। हिजो, आज, सधैँभरि येशू ख्रीष्ट एक समान हुनुहुन्छ। र दोस्रो कुरा भनेको सबै कुरा परिवर्तन हुन्छ है, र सबै कुरा परमेश्वरले के भन्नुभएको छ भने यो वचन अनुसार 3:1 अनुसार सबै कुरा परिवर्तन हुने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। परमेश्वरले गर्नुभएको प्रतिज्ञा। मैले धेरै विगत समयमा यो सङ्कटको समय अगाडि मैले वचनहरू सुन्थेँ। परमेश्वरले चाहिँ हामीलाई 365वटा प्रतिज्ञा दिनुभएको छ र हरेक दिन एउटा प्रतिज्ञा हाम्रो निम्ति हो भन्ने कुराहरू हामी कतिले दाबी गऱ्यौँ, त्यो हो पनि र बाइबलले त्यही पनि बताउँछ। तर मैले यो सङ्कटको बेलामा परमेश्वरको प्रतिज्ञा यो सङ्कटमा पर्छ कि पर्दैन भनेर मैले निहाल्दै थिएँ। अनि निहाल्दै गर्दा के कुरा भेटेँ भने परिवर्तन पनि हुने प्रतिज्ञा गर्नुभएको रहेछ। हालेलुया। यो कतिलाई हामीलाई थाहा नहुन सक्छ प्रियहरू। म यहाँहरूलाई एउटा कुरा आज वचनको सत्यताबाट अवगत गराउन चाहन्छु। सङ्कष्ट, महामारी, आपद, विपद पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो, किनभने यहाँ यसरी लेखिएको छ सबै कुराको लागि समय छ। यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा। तर यसको साथसाथै त्यो प्रतिज्ञा सँगसँगै परमेश्वरले अर्को कुरा पनि हामीलाई दिनुभएको छ। हरेक समय र ऋतुले अवसर ल्याउँछ, हाम्रो निम्ति मौका ल्याएको हुन्छ। किनभने हरेक परिवर्तन जुन छ, परमेश्वर त परिवर्तन हुनुहुन्न, यो परमेश्वरको लागि होइन। परिवर्तन चाहिँ मानिसको लागि हो, परिवर्तन चाहिँ विश्वासीहरूको लागि हो, परिवर्तन चाहिँ उहाँमा हुनेहरूको लागि हो। त्यसकारण समय चाहिँ हरेक कुराको समय चाहिँ परिवर्तन भइराखेको हुन्छ। त्यस कारणले जस्तो हामीलाई पनि थाहा छ ऋतु, समय, अब जस्तो हामी अहिले नेपालमै हेर्ने, विश्वमै हेर्ने भने नि अब चारवटा ऋतु हुन्छ होइन। कति ठाउँमा जाडो भइरहेको छ अहिले, कति ठाउँमा गर्मी भइरहेको छ, कति ठाउँमा पानी परिरहेको छ। एउटै मौसम एउटै समय हुँदैन र एउटै समय मात्रै भइराख्यो भने कहिले पनि हामी बाँच्न सक्दैनौँ। किनभनेदेखि एउटा बोट बिरुवाको लागि पनि एउटा ऋतु चाहियो होइन। हरेक कुराहरू जिउनको लागि चाहिँ ऋतु चाहिन्छ, त्यो समय परिवर्तन भइ नै रहनुपर्छ, एउटा सिजन चाहिँ चाहिन्छ नै होइन। त्यस कारणले तर सिजन, हरेक सिजन चाहिँ के हुन्छ, सधैँ अस्थायी, स्थायी हुँदैन, स्थायी हुँदैन, अस्थायी हुन्छ। त्यो चाहिँ परिवर्तन हुन्छ। अब सधैँ जाडो भइराख्यो भने हामी बाँच्न धेरै गाह्रो हुन्छ, कठिन हुन्छ। त्यस कारणले जाडो आउँछ अनि फेरि जाडो जान्छ, अनि गर्मी आउँछ, अनि हरेक ऋतुहरू चाहिँ परिवर्तन भइरहन्छ। अनि सङ्कट पनि के हो त, एउटा अस्थायी समय हो, अस्थायी ऋतु हो। सङ्कट सधैँ स्थिर हुँदैन। अहिले हामी कष्टबाट भएर गइरहेका छौँ, हामी अहिले दुःखबाट भएर गइरहेका छौँ, हामी अहिले हरेक प्रकारको गाह्रो परिस्थितिबाट भएर गइरहेका छौँ। तर यो समयपछि पनि परमेश्वरले हाम्रो लागि एउटा स्थिर समय राखिदिनु भएको छ, आशिषको समय राखिदिनु भएको छ। तर प्रश्न, हामी त्यो समयसम्म हामी चाहिँ रहन्छौँ कि रहँदैनौँ? त्यो समयसम्म हामी टिक्न सक्छौँ कि सक्दैनौँ? त्यसकारण यो एउटा यस्तो समय हो है, यो अहिले हामी जुन समय छौँ, जुन सङ्कटको समयमा छ, यो चाहिँ हाम्रो जीवनको एउटा यस्तो समयको साँचो हो। यसले चाहिँ यो समय हामी टिक्न सक्यौँ, यो समय हामी खडा हुन सक्यौँ, यो समयलाई बुझ्न सक्यौँ, यो ऋतु परिवर्तन भएको छ र यो ऋतु परिवर्तनमा हामी रहन सक्यौँ भने यसले के ग्यारेन्टी गर्छ भने यसले चाहिँ परिवर्तनको ग्यारेन्टी गरेको छ। हामी परिवर्तनको, हामीलाई आशिषको, हामीलाई असल कुरा पनि आउँछ भनेर हामीलाई अब सधैँ एउटा चाहिँ लामो समयको लागि एउटा असल ऋतुमा परमेश्वरले लैजाँदै हुनुहुन्छ। त्यसकारण हरेक एउटा समय हामीले हेर्ने भने, ल एउटा समयलाई नै तुलना गर्ने भने हेर्नुहोस्, एउटा ऋतु परिवर्तन हुँदा होइन, एउटा वर्षातको समय हुँदा एउटा खेती किसान गर्नेलाई के हुन्छ, एउटा आशाको समय हुन्छ, अब रोप्ने अनि फेरि उमार्ने एउटा समय हुन्छ। त्यही कारण हरेक समय चाहिँ एउटा आशाको समय हो है। हो, यो एउटा अस्थायी हुन्छ, तैपनि यसले चाहिँ एउटा चाहिँ हामीलाई आशा लिएको हुन्छ। त्यसकारण एउटै कुरा सधैँ रहँदैन, किनभने यो कुरा बाइबलमा परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुरा हो। सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। त्यस कारणले गर्दा यो समय ऋतु अस्थायी हुन्छ। तर हामीले गर्नुपर्ने भनेको चाहिँ हामीले समयअनुसार आफैलाई एडजस्ट गर्न, त्यसलाई समायोजन गर्न, त्यसलाई हामी त्यो समयअनुसार हामी चल्नको लागि चाहिँ हामी सिक्नु पर्यो। तर अहिले के गरेका छन् मान्छेले, अब अहिले धेरै यो सङ्कटको समयले मानिसले यो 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 सङ्कटको समय चाहिँ अस्थायी हो, यो ऋतु हो। अब यो सङ्कटको ऋतुबाट हामी एउटा आशाको ऋतुमा परिवर्तन हुन्छौँ। अहिले हामी कष्टको समयमा छौँ, तर हामी चाहिँ अब आनन्दको समयमा जान्छौँ भनेर यो कुरा नबुझेर कतिले आफैलाई स्थायी रूपमै निमित्यान्न पारिसके। त्यसै कारण अहिले धेरै प्रकारका निराशाका कुराहरू, आत्महत्याका कुराहरू, बलात्कारका कुराहरू, अपराधका कुराहरू, डरलाग्दा कुराहरू, होइन, मान्छेले क्षमा दिन नसक्ने कुराहरू अहिले भर्खरै पनि हामी पाउँछौँ। डिप्रेसनमा धेरै मान्छे डिप्रेसनमा गएका कुराहरू, त्यो किन त भन्दा उनीहरूले आशा गुमाएको कारण। कारण प्रियहरू, हामीले स्थायी रूपमा चाहिँ हामीलाई हानि गर्ने कुराहरूमा एडजस्ट नगरौँ। म आशा दिन चाहन्छु परमेश्वरको वचनबाट, यो अस्थायी हो हामी सबैको लागि। हामी विभिन्न क्षेत्रमा छौँ, विशेष यहाँहरू जो जति आज देशको सेवामा गाह्रो, तपाईँहरूलाई गाह्रो लागेको होला, तर पनि हामी सबै नै एउटा गाह्रो समयमा छौँ। तर यो अस्थायी हो र स्थायी रूपमा परमेश्वरले फेरि त्यो समय ल्याउनुहुन्छ। एउटा सिजन मात्रै हो, जसले जेसुकै भने यो सिजन हो। त्यसकारण अब हाम्रो लागि फेरि परमेश्वरले एउटा आशाको समय पनि ल्याउनुहुन्छ, आशाको ऋतु पनि ल्याउनुहुन्छ। त्यसैले हामी किन त हामी स्थिर रहनुपर्छ, यो समयसँग किन सामना गर्नुपर्छ, यो सङ्कटसँग किन सामना गर्नुपर्छ भने हामी राजकीय मानिसहरू हौँ, हामी स्वर्गीय मानिसहरू हौँ, हामी विश्वासमा जिउने मानिसहरू, हामी विश्वासद्वारा चल्ने मानिसहरूको भएको कारणले गर्दा यो समय परिवर्तन भइरहन्छ। एउटा ऋतु आउँछ, अर्को ऋतु परिवर्तन हुन्छ, तर हामी चाहिँ कहिले पनि परिवर्तन हुँदैनौँ। हामी चाहिँ हाम्रो विश्वासलाई स्थायी रूपमा, हाम्रो भरोसालाई स्थायी रूपमा, हाम्रो आशालाई स्थायी रूपमा, हाम्रा जति पनि परमेश्वरप्रति राखेका कुराहरूलाई हामी स्थायी रूपमा हामीले राख्नुपर्छ र स्थिर रहनुपर्दछ। किनभने यो समय चाहिँ हिँडिरहन्छ, परिवर्तन भइरहन्छ, तर हामी चाहिँ स्थिर रहिरहनुपर्छ। जे आउँछ त्यो टलेर जानेछ हामीले, तर हाम्रो विश्वासको जग चाहिँ ख्रिस्टमा राख्नु आवश्यक छ। हाम्रो जग, किनभने उहाँ चाहिँ चट्टान हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ हामीले एउटा कुरा विचार गर्न सक्छौँ। डाँडा काँडा हामी जो जति गाउँठाउँमा छौँ होइन, पानी पर्छ, झरी आउँछ, तपाईँको के अरे एउटा चाहिँ माटो बगाउँछ, हरेक कुराहरू परिवर्तन हुन्छ, सुक्खा जमिनहरू हरियाली हुन्छ, हरेक कुराहरू हुन्छ। अनि एक दुई चार वर्षपछि त्यो ठाउँ पनि परिवर्तन हुन्छ, तर त्यहाँ भएको एउटा चट्टान चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यस कारण हामीलाई बाइबलले के भयो, ख्रिस्ट हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो जग ख्रिस्टमा हुनुपर्छ। अनि त्यसबाट मात्रै हामीमा स्थिरता आउँछ र हामी स्थिर रहन सक्छौँ। त्यस कारणले गर्दा प्रियहरू, हामी झुकिएर पनि कहिले पनि हामीले स्थायी रूपमा यो चाहिँ अस्थायी कुरोहरूलाई, यो अस्थायी समयलाई स्थायी निर्णयले कहिले पनि नजितौँ। भन्नुको अर्थ के हो भने हामीले चाहिँ यसको प्रतिक्रिया दिँदाखेरि धेरैले चाहिँ के गरे त स्थायी रूपमा दिए। र जस्तो हेर्नुहोस् त, धेरैलाई आशा निराशा भयो, धेरै मान्छेलाई डिप्रेसन भयो। अनि त्यो कारण मान्छेले के गरे त भन्दाखेरि आफूलाई स्थायी रूपमै उनीहरूले निमित्यान्न पारे। अब उनीहरू त फर्केर आउँदैनन्, तर भोलि असल समय त परमेश्वरले हामीलाई दिनुहुन्छ, असल समय फेरि फर्केर आउनेछ। त्यस कारणले हामीले जहिले पनि यो अस्थायी समयलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा विशेष यो परमेश्वरले जुन समय हाम्रो लागि दिनुभएको छ, यही यसैको 3 अध्यायको 4 पदलाई हामीले हेऱ्यौँ भने उपदेशक 3:4 रुने एउटा समय छ र हाँस्ने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय। अघि पहिलो कुरा हेर्नु, माथिको एक पदलाई हेर्दा हरेक कुराहरू अस्थिर रहेछ, स्थिर छैन, परिवर्तन हुनैपर्छ है। फेरि त्यो परिवर्तन भएन भने परमेश्वरको प्रतिज्ञा रद्द हुन्छ, किनभने यो चाहिँ परमेश्वरले आकाश मुनि राखिदिनु भएको कुरा, हाम्रो लागि राखिदिनु भएको कुरा होइन। होला हामी भोग्यौँ होला, हामीलाई गाह्रो भयो होला, त्यो भन्दैमा परमेश्वर परिवर्तन भन्नुहुन्छ, परमेश्वरको प्रतिज्ञा अनुसार भएन भन्ने हामीलाई लागेको त्यस्तो होइन प्रियहरू। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न अनि परिवर्तन चाहिँ समय हुन्छ। तर हामी चाहिँ हाम्रो विश्वासद्वारा हामी चल्ने मानिस भएको कारण, हामी चाहिँ हाम्रो विश्वासको जग ख्रिस्टमा भएको कारणले गर्दा हामी चाहिँ सधैँ स्थिर रहन्छौँ, सधैँ स्थिर रहन्छौँ है। त्यसकारण हामीलाई भ्रमहरू, हावा, यी सङ्कटका कुराहरू, वातावरण वरिपरि के भयो कसो त्यो कुराले हामीलाई छुँदैन। मात्रै हामी एउटै कुरामा स्थिर रहन्छौँ। यो समय परिवर्तन भएर असल समय आउँछ, त्यसको लागि हामी तयारी गर्नु पर्यो। अब तयारी हो भने अब प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, असल समय आउँछ, त्यति बेलासम्म बाँच्न पर्यो, मास्क सास्क लाएर हिँड्न पर्यो होइन, लापरवाही गर्नु भएन। ए प्रभुको छोराछोरीलाई लाग्दैन भन्दै पनि हिँड्नु भएन। हिजो मात्रै कति साथी भेट्यो है, उहाँले भन्नुभयो कि प्रभुका छोराछोरीलाई लाग्दै लाग्दैन भन्नुभयो होइन। अनि अब त्यस्तो खेलाखाँची चाहिँ गर्नु भएन, स्थिरता रहनु पर्यो। किनभने अहिले नै हामी पर्मानेन्टली आफैलाई अन्त्य गऱ्यौँ भने त यो समय त परिवर्तन हुन्छ, भोलि असल समय आउँछ होइन, अब राम्रो समय आउँछ। त्यो समयलाई हामीले उपभोग र परमेश्वरको महिमा गर्नको लागि हामीलाई त्यो समय चाहिन्छ। त्यस कारणले गर्दा हामीले पर्मानेन्टली कुनै पनि हामी डिप्रेसनमा नजाउँ, पीर व्यथामा लागेर हामी आफैलाई निमित्यान्न नपारौँ, हाम्रो भरोसा परमेश्वरमा राखौँ है। किन त भन्दा हेर्नुहोस् त, रुने एउटा समय छ, हरेक कुराको समय छ, रुने एउटा, र फेरि हाँस्ने समय पनि आउँछ होइन। होला अब भोलि यति हुँदा हुँदै हामीले कसैको लागि शोक गर्नुपर्ने पनि हुन्छ है। र अर्को समय भनेको एउटा अब नाच्ने समय पनि हामीसँग छ है। हामी पनि भोलि नाच्ने दिनहरू, हामी उफ्रिने दिनहरू, ओ हामी परमेश्वरलाई महिमा दिने दिनहरू चाहिँ आउनेछ। त्यसो भए किन यो हरेक यो परिवर्तनको ऋतु सिजन हामीमा आउँछ त है? अब यो किन सङ्कटको समय? तपाईँहरूलाई पनि यो प्रश्न आयो होला, हामी यत्रो वचन हेऱ्यौँ, त्यसो भए किन त प्रभुले राखिदिनु भयो, किन यस्तो कुराहरू भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ है। हरेक ऋतु परिवर्तन हुन्छ नि प्रियहरू, बाइबलले बताउँछ हाम्रो विश्वासको जाँचको निम्ति हामी स्थिर छौँ छैनौँ, हामीले के कुरामा हाम्रो भरोसा राखेका छौँ वा हामीले ठिक कुरामा आजसम्म के भरोसा राखिरहेका छौँ, त्यसको जाँच गर्नलाई, हाम्रो विश्वासको जाँच गर्नलाई। त्यसकारण हेर्नुहोस् त, अहिले विश्वासद्वारा जिउनेहरूलाई केही फरक छैन, अहिले विश्वासद्वारा चल्नेहरूलाई यो सङ्कटले केही पनि गरेको छैन। तर आज जो विश्वासद्वारा जिएका छैनन् मानिसहरू, आज उनीहरूको चाहिँ डिप्रेसनले, उनीहरूलाई डरले गाँजेर है, उनीहरूलाई चाहिँ धेरै नै गाह्रो अवस्था चाहिँ भएको छ। त्यही कारण हाम्रो विश्वास कस्तो छ? म आज यही प्रश्न गर्न चाहन्छु हाम्रा सबै राष्ट्रसेवक दाजुभाइ दिदीबहिनीहरू, पास्टर अगुवाजनहरू जो जति मलाई सुनिरहनु भएको छ आज यो स्वरबाट, यो मोबाइलबाट, हाम्रो विश्वास कस्तो छ? हामीले के कुरामा विश्वास राखेका छौँ? हरेक कुराको लागि एउटा समय छ। त्यस कारणले गर्दा हामीले अहिले भनेको चाहिँ हरेक कुरालाई हामीले बुझ्नु पर्यो, समय अनुसार चल्न जान्नु पर्यो, समयलाई एडजस्ट गर्न जान्नु पर्यो है। त्यस कारणले अब तपाईँलाई लाग्ला अब अहिले आर्थिक सङ्कटको कुराहरू पनि छन्, धेरैलाई डिप्रेसनका कुराहरू छन्, अहिले सोचे जस्तो समय अवस्था छैन। अब अलिकति तल जाउँ, त्यसैको 6 पदलाई हेरौँ है त, अध्यायको 6 पदलाई है त। हेर्नुहोस् है, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय। यो कुरा पनि बुझ्नु पर्यो, यो कुरा पनि बुझ्नु पर्यो विश्वासीहरूले। किनभने हेर्नुहोस् त, हिजो बटुल्ने समय थियो नि त, हिजो लोभ गर्ने समय थियो, यो मलाई, यो मेरो लागि, मलाई चाहिन्छ भनेर हामीले चाहिँ हिजो खोज्यौँ नि त होइन, खोज्ने समय थियो भनेदेखि आज त्यो दिने समय पनि छ। फेरि कसैको चाहिँ बानी के हुन्छ, सधैँ राखी मात्रै रहने, सधैँ खोजी मात्रै रहने, त्यो गर्नु हुँदैन। त्यो भयो भने हामी चाहिँ सङ्कटमा पर्न सक्छौँ है, हामी त्यो प्रतिक्रियालाई नबुझेको हुन सक्छौँ। त्यसकारण खोज्ने एउटा समय छ। त्यसकारण अब हेर्नुहोस्, अब अहिले हामीले खोज्यौँ, अब अहिले के त त्यसलाई छोड्नु पनि पर्ने हुन्छ। जस्तो अहिले आर्थिक सङ्कट आयो, प्रशस्त जग्गा जमिन छ भने त्यो बेचेर अरूलाई दिनु पर्यो, बेचेर प्रशस्त छोराछोरीलाई खुवाउनु पर्यो। ए अब नखाई नखाई भोकै बसेर डरले बसेर हिँड्नु त भएन नि त, किनभने भोलि राम्रो समय आउँछ। आज परमेश्वरले थोरै दिनुभएको छ, त्यो बेच्नुभयो, खानुभयो, परमेश्वरको महिमा गर्नुभयो, प्रेम बाँड्नु भने त्यसको 3 डबल पनि 4 डबल पनि परमेश्वरले भोलि दिनुहुन्छ। हेर्नुहोस् त, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, राख्ने एउटा समय है। तर हामी कहिलेकाहीँ के गर्छौँ भने मेरो लागि मैले गरेको है, यो मैले गरेको कुरा मैले राख्न पर्छ भन्ने मानसिकता, अनि यो छपललाई धेरैचोटि बुझ्दैनौँ कि एउटा राख्ने पनि समय छ अरे र एउटा फाल्ने पनि समय, खोज्ने पनि एउटा समय, छोडिदिने। हेर्नु, यसले दुइटै कुरालाई विपरीतार्थ रूपमा चाहिँ यसले चाहिँ हामीलाई अर्थ दिइरहेको छ। हेर्नुहोस् है, अर्थ दिइरहेको छ। किनभने प्रियहरू, एकदमै सजिलो छ है, यो सङ्कटको बेला पनि जिउन सक्छौँ, आर्थिक रूपमा हामी सम्पन्न हुन सक्छौँ। सङ्कटको बेला पनि हामी यसलाई आर्थिक रूपमा सामना गर्न सक्छौँ। अघि मैले डिप्रेसनको बारेमा, हाम्रो चाहिँ मानसिक असरको बारेमा, विश्वासको बारेमा मैले बताएँ। यो तेस्रो कुरा हामी कसरी जिउने भन्ने विषयमा छ पदले। यो कुरा सिक्नु पर्यो है विश्वासीहरूले, होइन? हामीले चाहिँ के कुरा जान्नु पर्यो भनेदेखि अब बाँड्ने पनि समय हो कि आफूसँग छ भने, हिजो मात्रै लियो भने बाँड्नु पनि पर्यो, प्रेम देखाउनु पर्यो। ए प्रियहरू, भोलि यो समय नआउन सक्छ, बाँड्छु भन्दा नि नआउने समय आइसक्यो, किनभने शोक गर्ने पनि समय छ। त्यस कारणले हामी सधैँ यसरी राम्रो आवाज मात्रै सुन्ने मौका नमिल्न सक्छ। अहिले हेर्नुहोस्, यो आक्रान्त समय देखा, स्थिर रहौँ, हामी परमेश्वरलाई हेरौँ, वचनका प्रतिज्ञाहरूलाई हामी बुझौँ र हामी त्यस अनुसार हामी चलौँ। त्यस कारणले गर्दाखेरि हाम्रो दृष्टिकोण चाहिँ ख्रिस्ट जो हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो भरोसा ख्रिस्ट जो हाम्रो चट्टान हुनुहुन्छ उहाँमा हुनुपर्दछ। र सबै परिवर्तन हुन्छन्, ऋतु परिवर्तन हुन्छन्, तर हामी परिवर्तन हुँदैनौँ, स्थिर रहन्छौँ। हामी स्थिर रहन्छौँ, किनभने हामी चाहिँ हेरेर होइन, विश्वास दिने मानिसहरू भएको कारणले गर्दा। र यस्तै अर्को सत्यता, यो चाहिँ लेखेरै राख्नुहोस्, कहीँ गए पनि लेखेरै राख्नुहोस् है। एउटा अर्को सत्यता परमेश्वरले हामीलाई वचनमा दिनुभएको छ। त्यो सत्यता भनेको उत्पत्ति 8 अध्यायको 22 पदमा एउटा चाहिँ सत्यता परमेश्वरले हामीलाई दिनुभएको छ। म त्यो यहाँहरूलाई पढेर सुनाइदिन्छु है त। पृथ्वी रहन्जेल, हालेलुया, बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त्य हुने छैन। अब अहिले मान्छे हिउँ पग्ल्यो भनेर डराएका छन्, ग्लोबल वार्मिङ भनेर डराएको छन्, हो, बाढी पहिरो भनेर डराएका छन्, गर्मी भयो भनेर डराएको, जाडो भयो भने। तर हेर्नुहोस् है, पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। त्यसकारण अब यो ऋतु परिवर्तन हुँदा हामी अब फेरि जाडोमै जीवन सकियो भनेर त बस्नु भएन। जाडो भयो भने त अब पर्दा कामै पनि भएन, ज्याकेट किन्नु पऱ्यो नि त, होइन? खोज्न नि जान्नु पर्यो, फाल्न पनि जान्नु पर्यो, सङ्कट भोग्न नि जान्नु पर्यो। आनन्द लिन सिक्ने मान्छेले सङ्कटको सामना गर्न पनि त सिक्नु पर्यो नि त। किनभने जाडो र गर्मी, ग्रीष्म र ऋतु, शिशिर र दिन र रातको अन्त्य हुने छैन भनेको चाहिँ भन्नुको अर्थ हरेक कुरा परिवर्तन भयो। म एउटा अर्को पनि चुनौती दिन चाहन्छु, यो महामारी गएर योभन्दा ठुलो महामारी पनि आउन सक्छ है, होइन? अहिले यहाँ 500 मिटरको दूरी है, सोसियल डिस्टेन्सिङ भन्दै हुनुहुन्थ्यो, होइन? भोलि चाहिँ यस भोइसबाटै पनि तपाईँको रोग सर्ने नै आउन सक्छ। त्यो बेला के परमेश्वरको महिमा नगर्ने, गर्नु पर्यो। त्यस कारणले अब जाडो छ भने ज्याकेट किन्ने, फेरि गर्मी लाग्यो भएको बेला ज्याकेट नआउँदै हिँड्यो भने फेरि के हुन्छ, गर्मीले हामी फेरि बिमार पर्छौँ। ग्रीष्ममा अब कहिलेकाहीँ तपाईँको चाहिँ ग्रीष्म ऋतुको समयले के माग गरेको छ, होइन? अब सुक्खा मौसम हुन्छ, कोही बेला शिशिरको मौसम हुन्छ, तर के भनेको छ, दिन र रातको अन्त्य छैन। यो समयलाई उपभोग गर्न हामी तयार छौँ छैनौँ? हालेलुया। आज यही प्रश्न, सङ्कटमा हामी आशा लिने भनेको यो परमेश्वरको वचनलाई दाबी गरेर हामीले चाहिँ अब हिँड्नुपर्छ। त्यस कारणले हाम्रो विश्वासलाई सङ्कटको बेला छ, आत्तिनुपर्ने केही कुराहरू पनि छैन। हामी जो जति ख्रिस्टमा विश्वास राखेका छौँ, ख्रिस्टमा आशा राखेका छौँ, आशा राख्नेहरूको लागि परमेश्वरले सधैँ असल कुराहरू, उत्तम कुराहरू चाहिँ परमेश्वरले राखिदिनु भएको छ है। त्यस कारणले गर्दा
आमेन, आमेन।
अब झरी रोकियो भन्दैमा अब हामी आत्तिहाल्नुपर्ने अवस्था छैन, जाडो भयो भन्दैमा हामी आत्तिहाल्नुपर्ने अवस्था छैन, किनभने यो चाहिँ हुनैपर्छ, किनभने यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। त्यस कारणले गर्दा अब एउटा अन्तिम वचनलाई हामी हेर्नेछौँ र हामी कसरी यसलाई सामना गर्ने त, यो सङ्कटको समयलाई चाहिँ सामना गर्ने भन्ने कुरा कति हामी हेर्नेछौँ। ल, के रहन सक्छौँ हामी, कसरी हरेक ऋतु परिवर्तन हुँदा, समय परिवर्तन हुँदा, हाम्रो जीवन परिवर्तन हुँदा हामीले सोचेका कुराहरू परिवर्तन हुँदा हामी कसरी ख्रिस्टमा स्थिर रहन सक्छौँ भन्ने कुरा कलस्सी 2 अध्यायको 6 र 7 पदमा, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। विश्वासीहरूलाई जिउने, विश्वासीहरूको जिउने आधार हामीलाई दिएको शिक्षा त कतिचोटि यो शिक्षा पाउँदैनौँ कि हिजो परमेश्वरले विश्वासीहरूलाई आशिष आशिष भनेर हामी शिक्षा पायौँ, त आशिष मात्रै त रहन्छ, सङ्कट पनि रहेछ।
आमेन।
वचनको प्रतिज्ञालाई मान्न पर्यो। परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ भने हरेक कुराहरू परिवर्तन हुन्छन्, तर ऋतु परिवर्तन हुन्छ। तर यहाँ के भनेको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका। ख्रिस्टमा हाम्रो जरा गाडिएको हुनु पर्यो, ख्रिस्टमा हामी गहिरिएको हुनु पर्यो है। हामी चाहिँ त्यो कुरा प्राप्त गर्नको लागि हामीले उहाँले दिएका कुराहरू प्राप्त गर्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो उहाँमा यहाँ यो पदले, दुई पदले म सारांशमा भनिदिन्छु, उहाँले जे दिनुभएको छ, अर्थात् हेर्नुहोस् त, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ, अर्थात् जसरी हामीले प्राप्त गऱ्यौँ पहिलो कुरा, त्यसरी नै उहाँमा जीवन बिताऊ। आफूले पाएका कुराहरूलाई त खेलाखाची गर्नु भएन नि त। परमेश्वरले भन्नुभएका प्रतिज्ञाका कुराहरूलाई हामीले इतिमिति लिनु भएन, किनभने प्राप्त गर्नु पर्यो, चाहे सङ्कष्ट होस्, चाहे जाडो होस्, चाहे गर्मी होस्, होइन, चाहे तपाईँ बोर्डरमा अब चाहिँ युद्धै गर्न परोस्, होइन, चाहे घरमा चाहिँ आनन्दसँग बस्न परोस्, या हामी चाहिँ अहिले आर्थिक सङ्कटमै होस्, या तपाईँको चाहिँ जस्तो सुकै परिस्थिति किन नआओस्, हामीले दिएको कुराहरू त छोड्नु मिलेन, छोड्नु मिलेन। त्यसकारण पहिलो कुरो यो पदले भन्छ। दोस्रो चाहिँ धन्यवाद दिनमा र त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको, जरा गाडिएको। त्यसकारण हेर्नुहोस् त, तपाईँको वन जङ्गललाई कसै कहिले पानी हाल्न पर्छ, गोलमेल गर्न पर्छ? पर्दैन नि। ठुल्ठुला रुखलाई होइन, 4 महिना चाहिँ पुरै सुक्खै लागे पनि उसको जरा गहिरो हुन्छ है, अनि उसलाई के पनि हुँदैन, ऋतु परिवर्तन भए पनि उसको जरा गाडिएको। हाम्रै ख्रिस्टमा त्यस्तो मानिसहरू हौँ हामी। यो देशको निम्ति परमेश्वर यसकारण राख्नुभएको, तपाईँहरूलाई यो देशको निम्ति देशको सेवा गर्नलाई यसकारण, किनभने तपाईँको जरा ख्रिस्टमा छ, हामी विजय गर्न सक्छौँ। हामी अघि गवाई पनि सुन्दै थियौँ कुराहरू, र यतिले मात्रै सिक्दैन गाह्रो।
आमेन।
अनि अब अहिले हामी यो सङ्गति गऱ्यौँ, कारण किन त भन्दा अब यहाँ भनेको छ र निर्माण भएका र विश्वासमा दरिलो भएका हो। अब हाम्रो के छ त भन्दाखेरि हामी आफूलाई बनाउँछौँ, आफू ख्रिस्टमा जरा गर्छौँ, तर हामी एकअर्कालाई पनि निर्माण गर्नु पर्यो, हामी आफू निर्माण हुनु पर्यो र विश्वासमा दरिला भएका छौँ। त्यसकारण हामीले यी कुराहरूलाई के भनेदेखि हामी कहिले पनि परिवर्तन हुनु पर्दैन। अनि उहाँले सधैँ हामीलाई हाम्रा केही कुराहरूलाई हेर्नुहुन्छ। पहिलो कुरा हामी ख्रिस्टमा जिउने भनेको चाहिँ हामी उहाँको सिद्धान्तमा है, उहाँको कुरामा चाहिँ हामी लाग्न पर्यो र हामी बाहिर जस्तो छौँ भित्र त्यस्तै हुनु पर्यो, भित्र जस्तो छौँ बाहिर त्यस्तै हुनु पर्यो। हालेलुया! यो क्रिस्चियन जीवन भनेको परिवर्तन नहुने जीवन भनेको चाहिँ हामी जे छौँ बाहिर जे छौँ भित्र त्यही, भित्र जे छौँ बाहिर त्यही।
आमेन, आमेन।
हालेलुया! ल, त्यस कारण परमेश्वरले हामीलाई यी प्रतिज्ञाहरू धेरै आशाका कुराहरू दिनुभएको छ। यहाँहरूलाई पनि आशा मिलोस् र आज्ञा पालन गर्नेहरूलाई सधैँ आशिष छ र हामी परिवर्तन हुनु भएन।